दाइ भाउजू, मम्मी बुवा 80 वर्षको 81 वर्षको भइसक्नुभयो, मम्मी 70 वर्षको होइन। अब माइत गएर बसौँ भने पनि अब त्यही त हो त, दाइ भाउजूहरू अब तिनीहरूले सम्पत्ति खान आई भने जस्तो गर्छन् होइन। अब जब श्रीमानको हेला भइन्छ नि, समाजदेखि लिएर माइतीसम्म बाबुआमाले मात्रै माया गरेर हुँदो रहेनछ के। बाबुआमाले त माया गर्छन्, आइज यतै आइज यतै बस भन्नुहुन्छ होइन। अब उता गएर बसेर पनि कमाउने होइन, छोरीलाई कसरी पढाउने होइन। म चाहिँ कमाएपछि मेरो छोरीलाई एउटा घर चाहिँ बनाएर दिन्छु म, किनकि भोलि उसको श्रीमानले उसलाई मतलब हुन्छ नि, अब त्यस्तो नहोस् होइन। त्यस्तो भइहाल्यो भनेपछि मेरो घरबाट निस्केर जा भन्दाखेरि ऊ रोडमा आउन नपरोस् के। जस्तै अहिले म अब यो काठमाडौँ अब मेरो अब केही काम छैन भने म कहाँ जाने होइन, न यता न उता, कहीँ छैन घर, कहीँ छैन, कहाँ गएर बस्ने म।
माइ
दर्शकहरूले नै हो मलाई सक्किगोनीमा टिकाएको होइन। खुसी त एकदम छु म। अब डिभोर्स हुन लाग्छ मेरो,
डिभोर्स हुन लाग्छ? ए पूर्ण रूपमा भएको थिएन तपाईँको।
डिभोर्स हुन लाग्छ। अब भएको थिएन मेरो यस्तो कानुनी रूपमा डिभोर्स भएको थिएन, अब डिभोर्स हुन लाग्छ मेरो। अब 3-4 महिनाको छ अझै भएका छ। डिभोर्स भएन भने फेरि कानुनी उसबाट जान्छु फेरि। अब त्यही हो मेरो जीवनमा एउटा प्रगति भनेको होइन।
लौ न बिचरा कानुनी रूप कुद्दा कुद्दै हैरान रहेछ तपाईँलाई है।
त्यो के भयो भने चाहिँ म यो कस्तो हुँदो रहेछ यो है, यो डिभोर्सको यो चाहिँ छोरीको जन्मदर्ता छ होइन, मेरो बिहे दर्ता छैन र म त्यहाँ
अरे कसरी भयो त? जन्मदर्ता छ, बिहे दर्ता छैन?
बिहे दर्ता छैन मेरो, छोरीको जन्मदर्ता चाहिँ छ, मेरो चाहिँ बिहे दर्ता छैन।
कता हजुरले बनाउनु भयो कि उता श्रीमानले बनाइदिनु भएको?
श्रीमानले बनाइदिएको छोरीको जन्मदर्ता चाहिँ, किनकि स्कुलमा चाहियो भनेर बनाइदिएको।
लौ।
उसले अब आफ्नो साथीबाट कसरी गरायो होइन, बिहे दर्ता नमागिकन जन्मदर्ता बनाइदिइहाल्यो। अब बिहे गरिसकेछ,
ए दोस्रो बिहे गर्छन् उहाँले? लौ न।
गरिसके, यो त किन लुकाउने होइन, गरिसक्यो। म अस्ति गएको बेला यस्तो भयो कि अब यो कुरा चाहिँ नभन्नु पर्ने हो होइन, किनकि भन्न मन लाग्यो कि मलाई। म यति दुःख गरेर यति सङ्घर्ष गरेर काठमाडौँमा होइन, म मेरो घर कहाँ छ, मेरो घर त कहीँ छैन नि, यो छोरी मान्छेको घर चाहिँ कहीँ हुँदो रहेनछ कि बिहे गरेर गइसकेपछि।
के?
सक्किगोनीको लुरीको त एकदम मलाई एकदम म त एकदम होइन, लुरी मलाई जो नाम दिनुभएको छ मेरो टिमले दिएको नाम हो होइन, सक्किगोनी मेरो फ्यामिलीले दिएको नाम हो। त्यो म त लुरी भनेपछि सबले लुरी लुरी भने नि खुसी लाग्छ नि आफूलाई त एकदम होइन, ओहो मलाई चिन्नुभयो भनेर। पहिला अब कसैले पनि चिन्थेनन् होइन, केही नै थिएन। अहिले चाहिँ सबैले चिन्नुहुन्छ, सबैले सम्मान दिनुहुन्छ एकदम होइन। जहाँ गए पनि एउटा जो सम्मान छ नि त्यो चाहिँ म सक्किगोनीले दिएको म कहिले पनि बिर्सिन सक्दैन होइन। जे होस् यति मलाई एउटा केही एउटा गुनासो हुन्थ्यो सधैँ होइन, म मरेर गए पनि केही न केही मेरो छाप हुन्छ नि त्यो रहिराखोस् सोच्थेँ के। तर सक्किगोनीले मलाई यस्तो छाप दियो कि होइन, म मरेर गए पनि मेरो त्यो हुन्छ नि त्यो चाहिँ रहिरहेको छ कि एउटा होइन। एकदम मिस गरिरहेको छु आफू खेलेको होइन, एकदम मिस गरिरहेको छु। जिम सुरु गरेँ 10-12 दिन, फेरि नै पहिला पनि जान्थेँ म त।
जिम जाँदै हुन्छ तपाईँ?
अब म यस्तो भइरहेको छ कि मेरो 120 पुगेदेखि म होइन घटेर 103 पुगेको थिएँ, फेरि घरमा बसेँ केही दिनसम्म, अनि फेरि मोटाइहालेँ कि 10-15 पुग्नु लाग्यो फेरि, अनि हुन्न अझै फेरि पहिला जस्तै 20 पुगेँ भने त भनेर फेरि अहिले चाहिँ 10-11मा भइरहेछ।
हजुर हजुर। अहिले कति छ तत्कालै भन्नुपर्दा चाहिँ, ठ्याक्कै वेट भन्नुपर्दाखेरि?
म जिम जान लागेको एक हप्ताबाट सुरु गरेँ, अहिले चाहिँ अस्ति एक हप्ता अगाडि मैले वेट त्यो गरेको थिएँ, तौल गरेको थिएँ, 111 थिएँ, 11।
हजुर।
अब 2 हप्तापछि अब हेर्छु कति हुन्छ।
पहिलो अन्तर्वार्ता दिँदाखेरि कति केजी हुनुहुन्थ्यो तपाईँ, याद छ?
म 120 नै थिएँ।
ए अहिले 111 हुनुभयो भनेपछि 9 केजी घट्नुभएछ होइन त? यति बेला निकै नै लोकप्रिय कलाकार हुनुहुन्छ हाम्रो साथमा लुरी सानुमाया होइन, अर्थात् भावना आचार्यजी हुनुहुन्छ। हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुरलाई। स्वागत दिएँ हजुरलाई।
Thank you.
हजुर, लङ टाइम नो सी भने जस्तो भएको छ, धेरै लामो समय पछाडिको हाम्रो भेट हो यो होइन।
हजुर, चलिरहेको छ, एकदम राम्रो छ, अब राम्रै भन्नुपर्छ।
कस्तो चल्दैछ जिन्दगानी? हजुर त्यही त, कति राम्री हुनुभएको, झन्झन राम्री झन्झन राम्री, कुन साबुनले नुहाइछौ भने जस्तो भएको छ त, के हो यो?
होइन होइन, त्यस्तो राम्रो केही छैन। अब यति जहिले पनि यस्तै थिएँ म।
त्यही त होइन, अझ अनुहारमा चमक बढेको छ क्या, त्यही भएर चाहिँ मैले सम्झेको हजुरलाई होइन।
त्यो त अब लामो समय भएको थियो कुराकानी नभएको होइन। अब यति बेला सक्किगोनीको सिजन इन पनि भएको छ, यति बेला सक्किगोनी आइरहेको छैनन्। दर्शकले एकदमै रुचाइएको पात्र लुरीजी हुनुहुन्छ है। कतिको मिस भइरहेछ दिदी हजुरलाई सक्किगोनी चाहिँ?
एकदम मिस गरिरहेको छु आफू खेलेको होइन, एकदम मिस गरिरहेको छु।
हजुर, त्यही त अब के के कुराहरू चाहिँ मिस हुँदो रहेछ त? अब धेरैजनाले के पनि आकलन लगायो भने मुभी आइसक्यो होइन, अब सक्किगोनी टिमले चाहिँ मुभी मात्र बनाउने पो हो कि सिरियल नल्याउने पो हो कि भन्ने धेरैजनाले आकलन गर्नु भएको छ।
हजुर
तपाईँलाई के लाग्छ?
नै मलाई चाहिँ आउँछ जस्तो लाग्छ सिरियल चाहिँ होइन। मैले चाहिँ कुरा गरेको छैन टिमसँग, यो चाहिँ टिमसँगै सोध्नुपर्छ।
हजुर,
सिजन 4 चाहिँ आउँछ भन्ने मैले चाहिँ सुनेछु बाहिरबाट हल्ला चाहिँ, मैले चाहिँ सोधेको छैन सरहरूलाई, अब म सोध्छु आउँछ किन नआउने।
त्यही त नि, अब धेरै टेन्सन हुँदो रहेछ क्या आफूले मन पराएको पात्र होइन, कलाकारहरू चाहिँ अब सिरियलमा नआउने नहोला कि भन्ने डर हुन्छ नि त एउटा होइन। अब कलाकार त जीवन त बिताइराख्नु भएको छ हजुरले होइन, योभन्दा अरू चाहिँ के गरिराख्नु भएको छ अहिले चाहिँ?
अहिले के नै घरमा बस्ने खाने सुत्ने भन्दा अरूको काम केही छैन अहिले
तर अलिक दुब्लाउनु भएको जस्तो छ नि,
नै। दुब्लाउने बढ्ने त भइरहेको छ यो। अब कहिले यसो जिम सुरु गरेँ 10-12 दिन फेरि नै, पहिला पनि जान्थेँ म त।
जिम जाँदै हुन्छ तपाईँ?
म यस्तो भइरहेको छ कि मेरो 120 पुगेदेखि म होइन घटेर 103 पुगेको थिएँ, फेरि घरमा बसेँ केही दिनसम्म, अनि फेरि मोटाइहालेँ कि 10-15 पुग्नु लाग्यो फेरि, अनि हुन्न अझै फेरि पहिला जस्तै 20 पुगेँ भने त भनेर फेरि अहिले चाहिँ 10-11मा भइरहेछ।
हजुर हजुर, अहिले कति छ तत्कालै भन्नुपर्दा चाहिँ ठ्याक्कै वेट भन्नुपर्दाखेरि?
म जिम जान लागेको एक हप्ताबाट सुरु गरेँ, अहिले चाहिँ अस्ति एक हप्ता अगाडि मैले वेट त्यो गरेको थिएँ, तौल गरेको थिएँ, 111 थिएँ, 11।
हजुर,
अब 2 हप्तापछि अब हेर्छु कति हुन्छ।
पहिलो अन्तर्वार्ता दिँदाखेरि कति केजी हुनुहुन्थ्यो तपाईँ, याद छ?
म 120 नै थिएँ।
ए, अहिले 111 हुनुभयो भनेपछि 9 केजी घट्नुभएछ होइन त? त्यही त, मेहनत छ कडा होइन, एकदमै गरी पनि राख्नु भएको छ। मैले पनि सुनेको थिएँ, अब बहिनी म जिम जान्छु, म घट्छु अनि इन्टरभ्यू दिन्छु भन्नुभएको थियो तपाईँले होइन। 9 केजी घटिएको खुसियालीमा इन्टरभ्यू यो उपहार होइन दर्शकहरूलाई। कति खुसी लाग्छ दिदी हजुरलाई चाहिँ होइन? अहिले यति बेला दर्शकले यति धेरै माया दिइराख्नु भएको छ होइन। मैले देखेको पनि थिएँ, अब सक्किगोनीको कतिपय एपिसोडमा हजुर नआउँदाखेरि चाहिँ लुरीलाई किन निकालियो, लुरी किन छैनन् भन्ने नि हुन्छ। दर्शकको माया पाइराख्नु भएको छ अपार रूपमा। यो सानो टाइममा यति धेरै माया पाउँदाखेरिको खुसी चाहिँ के हुँदो रहेछ
खुसी चाहिँ एकदम खुसी छु म होइन। उहाँहरूले मलाई, दर्शकहरूले नै हो मलाई सक्किगोनीमा टिकाएको होइन। खुसी त एकदम छु म।
है? त्यो त भनौँ न पर्सनली भेट्दाखेरि अहिले मेसेजहरू भनौँ न टिकटकतिर फेसबुकतिरको मेसेजहरू के कस्तो आउँछ र भावना भन्दा पनि बेसी तपाईँलाई लुरी भनेर चिन्छन् धेरैले होइन, लुरी र सानो माया भनौँ न होइन।
हो, लुरी नै भनेर चिन्छन् प्रायः जसोले, जस मलाई खुसी पनि लाग्छ।
हजुर, त्यो त फर्केर आउनेहरू एउटा इन्सिडेन्ट केही सम्झौँ न यति बेला,
फर्केर आउने कस्तो
लुरी भनेर फर्केर आउनु, तपाईँ त सक्किगोनीको लुरी होइन भनेर क्या?
ए सक्किगोनीको लुरीको त एकदम मलाई एकदम, म त एकदम होइन, लुरी मलाई जो नाम दिनुभएको छ मेरो टिमले दिएको नाम हो होइन, सक्किगोनी मेरो फ्यामिलीले दिएको नाम हो। त म त लुरी भनेपछि सबले लुरी लुरी भने नि खुसी लाग्छ नि आफूलाई त एकदम होइन, ओहो मलाई चिन्नुभयो भनेर।
खुसी लाग्छ है। त्यो त मान्छेहरू होइन, दर्शकहरू फर्केर आउनुभएको क्षणहरू छ कि छैन तपाईँ लुरी होइन भन्दै इन्सिडेन्ट सम्झौँ न।
फर्केर आउनु भएको छ भन्नुहुन्छ, तपाईँ लुरी होइन भनेर सोध्नुहुन्छ, पाडेको बुहारी होइन, प्रायः जस्तो पाडेको बुहारी लुरी होइन भनेर भन्नुहुन्छ, हो हो भन्छु, खुसी लाग्छ नि त्यसरी चिन्दाखेरि त होइन।
हजुर हजुर, त्यो त तपाईँको घरतिर चाहिँ के छ माहौल होइन, अब कलाकार नहुँदा र भइसकेपछिको परिस्थिति कतिको चेन्ज हुँदो रहेछ त?
कलाकार नहुँदा यस्तो हो, पहिला अब कसैले पनि चिन्थेनन् होइन, केही नै थिएन। अहिले चाहिँ सबैले चिन्नुहुन्छ, सबैले सम्मान दिनुहुन्छ एकदम होइन। जहाँ गए पनि एउटा जो सम्मान छ नि त्यो चाहिँ म सक्किगोनीले दिएको म कहिले पनि बिर्सिन सक्दैन होइन। जे होस् यति मलाई एउटा केही एउटा गुनासो हुन्थ्यो सधैँ होइन, म मरेर गए पनि केही न केही मेरो छाप हुन्छ नि त्यो रहिराखोस् सोच्थेँ के, तर सक्किगोनीले मलाई यस्तो छाप दियो कि होइन, म मरेर गए पनि मेरो त्यो हुन्छ नि त्यो चाहिँ रहिरहेको छ कि एउटा होइन, लुरीको त्योमा चाहिँ एकदम खुसी छु म।
हजुर,
अनि अब के हुनु घरको त अब यस्तै हो, अब डिभोर्स हुन लाग्छ मेरो,
डिभोर्स हुन लाग्छ? ए, पूर्ण रूपमा भएको थिएन तपाईँको?
डिभोर्स हुन लाग्छ। अब भएको थिएन मेरो यस्तो कानुनी रूपमा डिभोर्स भएको थिएन, अब डिभोर्स हुन लाग्छ मेरो। अब 3-4 महिनाको छ अझै भएका छ, डिभोर्स भएन भने फेरि कानुनी उसबाट जान्छु फेरि। अब त्यही हो मेरो जीवनमा एउटा प्रगति भनेको होइन।
लौ न बिचरा कानुनी रूप कुद्दा कुद्दै हैरान हुन्छ तपाईँलाई है।
त्यो के भयो भनेपछि म यो कस्तो हुँदो रहेछ यो है, यो डिभोर्सको यो चाहिँ छोरीको जन्मदर्ता छ होइन, मेरो बिहे दर्ता छैन र म त्यहाँ
अरे कसरी भयो त? जन्मदर्ता छ, बिहे दर्ता छैन?
बिहे दर्ता छैन मेरो, छोरीको जन्मदर्ता चाहिँ छ, मेरो चाहिँ बिहे दर्ता छैन।
कता हजुरले बनाउनु भयो कि उता श्रीमानले बनाइदिनु भएको?
श्रीमानले बनाइदिएको छोरीको जन्मदर्ता चाहिँ, किनकि स्कुलमा चाहियो भनेर बनाइदिएको।
ल
उसले अब आफ्नो साथीबाट कसरी गरायो होइन, बिहे दर्ता नमागिकन जन्मदर्ता बनाइदिइहाल्यो। उसबाट मेरो केही पनि छैन, एउटा छोरीको आधारले नै डिभोर्स गर्ने हो मैले र त्यहाँको समाजले देख्नु भएको छ नि त होइन, म उसको श्रीमती हो भनेर। उसले चाहिँ अब बिहे गरिसकेछ।
ए दोस्रो बिहे गर्छन् उहाँले? लौ न।
गरिसके, यो त किन लुकाउने होइन, गरिसक्यो। म अस्ति गएको बेला यस्तो भयो कि अब यो कुरा चाहिँ नभन्नु पर्ने हो होइन, किनकि भन्न मन लाग्यो कि मलाई। म यति दुःख गरेर यति सङ्घर्ष गरेर काठमाडौँमा होइन, म मेरो घर कहाँ छ, मेरो घर त कहीँ छैन नि। यो छोरी मान्छेको घर चाहिँ कहीँ हुँदो रहेनछ कि बिहे गरेर गइसकेपछि। म चाहिँ कमाएपछि मेरो छोरीलाई एउटा घर चाहिँ बनाएर दिन्छु म, किनकि भोलि उसको श्रीमानले उसलाई मतलब हुन्छ नि अब त्यस्तो नहोस् होइन, त्यस्तो भइहाल्यो भनेपछि मेरो घरबाट निस्केर जा भन्दाखेरि ऊ रोडमा आउन नपरोस् के। जस्तै अहिले म अब यो काठमाडौँ अब मेरो अब केही काम छैन भने म कहाँ जाने होइन, न यता न उता, कहीँ छैन, घर कहीँ छैन, कहाँ गएर बस्ने म।
माइतीले के भन्नुहुन्छ तपाईँको?
माइती यस्तो हो, माइती बुवा मम्मी हुनुहुन्छ कैलालीमा होइन, दाइ भाउजू पनि छन्, भदै छन् तिनवटा। अब सबैको दाइ भाउजू मम्मी बुवा 80 वर्षको 81 वर्षको भइसक्नुभयो, मम्मी 70 वर्षको होइन। अब माइत गएर बसौँ भने पनि अब त्यही त हो त, दाइ भाउजूहरू अब तिनीहरूले सम्पत्ति खान आई भने जस्तो गर्छन् होइन। अब जब श्रीमानको हेला भइन्छ नि, समाजदेखि लिएर माइतीसम्म बाबुआमाले मात्रै माया गरेर हुँदो रहेनछ के। बाबुआमाले त माया गर्छन्, आइज यतै आइज यतै बस भन्नुहुन्छ होइन। अब उता गएर बसेर पनि कमाउने होइन, छोरीलाई कसरी पढाउने होइन। अब यहाँसम्म ल्याइसकेको छु, अहिले छोरीको पढाइ पनि एकदम राम्रो भइरहेछ, सोचेको जस्तै भइरहेको छ, अझ मेहनत गर्दैछ छोरीले पनि मलाई बुझेर होइन, मम्मीले यति दुःख गरेर यहाँ ल्याउनु भयो, मैले केही न केही गर्नुपर्छ भनेर। सो त्यस्तै छ।
त्यो त अब छोरीको कुरामा सुन्दाखेरि चाहिँ अलिकति म लगायत अडियन्स पनि भावुक हुनुहुन्छ क्या। अब हुन त तपाईँ आफै गरी पनि राख्नु भएको छ, कसैको तपाईँ आत्मनिर्भर हुनु पनि परेको छैन अहिले होइन, यति बेला गरिराख्नु भएको छ यति दुःख। पक्कै पनि मलाई चाहिँ अघि भन्नाले यो क्वेसन चाहिँ म सोध्छु भन्ने चाहिँ भएको थियो मलाई होइन। अब यति राम्रो कलाकारिता जीवन बिताइराख्नु भएको छ, दुनियाँले चिनिराख्दाखेरि श्रीमानको मन फर्केर आउला कि भन्दाखेरि त दोस्रो बिहे पो गर्छन् उहाँले।
उसले ल्याएर राखिसकेछ, बिहे चाहिँ कानुनी रूपमा गरेको छैन, उसले ल्याएर राखेको अहिले 3 वर्ष भइसकेको रहेछ, मलाई थाहै थिएन के
तपाईँलाई फर्किन्छ भन्ने आश थियो कि?
यस्तो भयो होइन। मिल्छु भन्ने कुरा चाहिँ एकचोटि गरेको थियो, अनि पछि मैले सोचिरहेको थिएँ कि अब होइन म नमिले पनि होइन छोरीको बाउ हो होइन, अब ऊ पनि त उमेर उसको टन्नै भइसक्यो, मभन्दा 20 वर्ष एजेड हो ऊ भनेपछि त अब उसको उमेर त टन्न भइसक्यो नि त होइन।
हजुर हजुर।
त्यही कारणले पनि अब उतै बसे पनि अब पछि गएर बाउ हो यताउति अब सोच्नुपर्छ भन्ने कुरा थियो। तर उसले मलाई थाहा थियो पहिले नै, किनकि ऊ अरूसँग नै लागेर मलाई नै पछि हटाउन खोजिराखेको थियो होइन। एउटा यो सबै छोरा मान्छे त्यस्तो हुँदैन होइन, तर यो कोही कोही चाहिँ हुँदो रहेछ क्या। श्रीमती मन नपरेपछि जब बाहिर सल्किएपछि कसरी घरकीलाई साइड लगाउने भनेर चाहिँ एकदम त्यो गेम खेल्दो रहेछ कि यिनीहरूले। अनि त्यसले पनि गरे क्या त्यस्तो, त्यसले पनि त्यस्तै गर्यो। अब तँ भनेर भने, किनकि तपाईँ भन्ने उसले कुनै त्यस्तो राखेकै छैन कि। मान्छे मोटाउँदैमा, मान्छे बिहे गरेर कालो होला, कसैको अनुहार बिग्रेला, बिमारी भएर कोही कस्तो दुब्लाएको हुन्छ, कोही कस्तो मोटो हुन्छ होइन। त्यस्तो गरेर त्यो गरेर छोड्ने मान्छे, एउटा शरीर हेरेर माया गर्ने मान्छेहरू त म त्यो मान्छेलाई तपाईँ भनेर सम्मान त गर्न सक्दिनँ, जो कोही पनि किन नहोस्। त्यसैले अब अस्ति म गएको थिएँ कैलाली, म त्यहाँ उसको त्यो रिसोर्टमा पनि पुगेँ। म पुग्नुभन्दा अगाडि नै ऊ त्यहाँबाट त्यो केटीलाई म आउँछ भन्ने कुरा थाहा पाएर उसले 10-15 दिन अगाडि नै त्यो केटीलाई उता पठाइसके रहेछ के, भगाइसके रहेछ। पछि म गएँ, म गइसकेपछि ऊ पनि होटल बन्द गरेर भागिसकेको, होटलमा ताला थियो।
अनि तपाईँलाई डिभोर्स चाहिँ किन दिन नखोजिरहेको मान्छेले?
डिभोर्स अब यस्तो सोचे उसले, के सोच्यो भने चाहिँ उसले ल्याएदेखि मलाई पाल्नु परेको छैन नि त। म आफै पहिला पनि कस्मेटिक पसल गरेर होइन, त्यहाँ हुँदाखेरि गरेर आफ्नो गरेर हिँड्दै उसको घरमा शुद्ध मैले खर्च गरेर हिँड्ने म होइन। अनि उसले पाल्नु परेको छैन, उसलाई जिम्मेवारी के हो थाहै छैन उसलाई। त्यसैले पनि उसले के गर्यो भनेपछि यो गरिहाल्छ नि, ए रोइदोइ रोइमोरी गरेर गरिहाल्छ होइन, जस्तो तस्तो गरेर मलाई किन त्यो गर्नु पर्यो भनेर फ्री भयो कि उसलाई त्यो जिम्मेवारी नै आएन कि टाउकोमा। त्यसैले त्यस्तो गरेछ। अब डिभोर्स हेरौँ, अब त्यो भदौसम्म रोक्छु होइन, राम्रो मैले राम्रो मिलेर गएको छु कि यस्तो यस्तो छ होइन, छोरीको लागि के गर्ने, मेरो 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 त घर कहीँ पनि छैन, अब म कहाँ जाने अब म होइन। त्यसैले मैले त्यो सोधेछु, अब म गर्छु भनेर गरिरहेको छ होइन, डिभोर्स दिन्छु र खर्च पनि दिन्छु भने अब होइन, हेरौँ भदौसम्म दिएन भने,
उहाँले खर्च पनि दिन्छु भन्नुभएको छ? उहाँले खर्च पनि दिन्छु भन्नुभएको छ?
भदौसम्म नगरेपछि अनि त्यसपछि चाहिँ मैले उसलाई छोड्दैन होला। उसले अहिले जसको एउटा लेडिजलाई ल्याएर अहिले होइन, उसलाई लेडिजलाई त अब म दोष दिँदैन, उसले केही न केही भनेर ल्यायो होला, उसलाई म दोष दिँदैन। तर आफ्नै श्रीमान गतिलो छैन भने अरूलाई दोष दिएर केही हुनेवालो पनि छैन। त्यसलाई चाहिँ छोड्दैन म, पानी मुनि गए पनि छोड्दैन
भनेपछि भेट भएन तपाईँको अस्ति जाँदाखेरि?
नै। भेट कस्तो भयो भने चाहिँ म गएँ होइन, गइसकेपछि ऊ भाग्यो, भागेर म फेरि फर्केर मम्मी ड्याडीको घरमा मसुरिया बस्नुभएको थियो मम्मी ड्याडीहरू, त्यहाँ बडैपुर मसुरियाभन्दा हल्का अगाडि, त्यहाँ गएर बसेँ 2 दिनपछि। अनि मैले होइन कि म त कि त आर कि त पार गर्ने हिसाबले गएको थिएँ। उसले आएपछि होइन मम्मी ड्याडी थिममा आएर अनि आफ्नो अङ्कललाई लिएर आएर, वकिल हुनुहुन्छ उसको अङ्कल होइन, उहाँलाई लिएर आउनुभयो। अनि आउनु भइसकेपछि अनि त्यही त हो त, अब यस्तो यस्तो छ, यति यति दिन्छु ठिकै छ भनेर। अब त्यति उसले दिएको हिसाब त्यो त केही पनि होइन, छिन यति पनि होइन होइन, मेरो पनि ऋण छ आफ्नो होइन, कति मैले कति गरेर काठमाडौँ बस्नलाई एउटा सिङ्गल मदर कति गाह्रो हुन्छ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। अहिले त कमाइ केही पनि छैन। सक्किगोनीमा पनि मेरो रोल त्यस्तै 6 महिनामा एकचोटि आउँथ्यो होइन, त्यही बेला कसरी धाने मैले, कसरी के गरेँ त्यो त मलाई थाहा छ होइन। त्यसैले उसलाई छोड्नु त छोड्दिनँ म।
त्यही त, जस अब मानसिक रूपमा तनाव चाहिँ नलिनुहोस् होइन, अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर अगाडि बढ्नुपर्छ हामी पनि है।
तर मैले चाहिँ म बहिनी उता छ एउटा होइन, उसको नाम म लिने थिएन मिडियामा, तर लिन्छु किनकि म त्यो कैलाली छोडेर आउँदाखेरि छोड्ने वैशाखमा 100% थियो मैले। मङ्सिरमा मलाई सक्किगोनीबाट अफर आयो होइन, यहाँबाट मलाई कल आइसकेपछि मैले भगवान्सँग भन्थेँ कि सधैँ कि मलाई बाटो देखाऊ बाटो देखाऊ होइन, कि त मारिदेऊ कि त बाटो देखाऊ यो भनेर म यस्तो राति उठेर रुन्थेँ नि, 4 बजे 3 बजे राति होइन, कहिले 2-3 बजीसम्म सुत्थेन म, रुन्थेँ। अझै पनि त्यस्तै भइरहेको थियो कि बिचमा मेरो। अहिले फेरि म सक्किगोनीमा त्यो टाइममा सक्किगोनीबाट अफर आयो, सक्किगोनीमा आएँ होइन, यता बाटोदेखि छोरीलाई पनि यता ल्याएँ। अब यहाँ आइसकेपछि सक्किगोनी त बन्द भयो होइन, अनि अब के गर्ने के गर्ने कसरी गर्ने, यसो त्यो के म यस्तो हुन्थ्यो कि अब के भन्नु, रातभरि सुत्थेन कि कहिलेकाहीँ लाइभमा बसेर म रुन्थेँ कि टिकटक लाइभमा एक दिन त साह्रै भएको थियो कि यति अति भएको थियो, त्यस्तै रुनु त थिएन मैले, तर म रोएँ कि त्यही दिन ठ्याक्क त्यो बहिनी जो अहिले मलाई हेल्प गरिरहेछ होइन उता अमेरिकाबाट, देवी रिमाल, ऊ मेरो लागि भगवान् भएर आयो कि। उसले आफ्नो दिदीभन्दा बढी माया गर्छ मलाई होइन, उसले आफ्नो आमाको स्थानमा राख्छ मलाई होइन, अहिलेको स्थानमा पनि होइन, कानमा दिदी लगाउनु कानमा केही छैन भनेर, अनि यो आइफोनको लागि पनि यो उ गर्यो होइन, एउटा भ्लगहरू बनाउनु। तपाईँ अस्ति पनि भनिरहेको थियो कि फोन गरेर एउटा सानोतिनो कारोबार खोल्नु होइन, म पैसा पठाइदिन्छु, अनलाइन हुन्छ नि सुटहरू यस्तो यस्तो गर्नु दिदी, भनेर मैले भने कि ल ठिकै छ म गर्छु बुनु, अहिले भ्लगहरू बनाउँछु केही दिनपछि, भ्लगहरू बनाइसकेपछि अनि पछि त्यो पनि गरौँला होइन भनेर उसले यति सहयोग गरे कि मलाई होइन, मेरो त भने नि भगवानै हो के। म दिनरात रुन्छु होइन मेरो दिदीलाई सम्झेर, मेरो दिदी यो संसारमा हुनुहुन्न होइन, मेरो ठुलो दिदी सायद आज ऊ भइदिए भए म यस्तो स्थितिमा म रुन पर्थेन होला। म अझै पनि सुत्दैन होइन, म 2-3 दिन भयो म यति टेन्सनमा छु कि अब सुत्दैन, राति उठेर रुन्छु। हिजो त म दिनभरि रोथेँ, म पल्टिन्छु है, म भित्रबाट आँसु, आँखाबाट आँसु खसिरहेको छ के होइन। त्यो मन दुखेपछि नि एकदम मनमा पिर परेपछि नि त्यो मुख बिगार्नु पर्दैन के, बरबर बरबर आँसु खसिरहेछ। अनि सम्झिरहेको छु क्या दिदीलाई कि आज ऊ भइदिए भए मलाई यति टेन्सन, भोलि मैले के खाउँला भनेर मैले सोच्नु पर्थेन होला होइन। त्यो एकदम हुन्छ क्या मलाई, त्यसले चाहिँ एकदम हान्छ क्या अब। तर उता अमेरिका भएको बहिनीले चाहिँ मलाई होइन भोकै त मर्न दिँदैन उसले, मलाई थाहा छ होइन। उता उहाँ गएर बस्नु भन्छ कि घरमा, आफ्नो घरमा झापा गएर बस्नु दिदी घर छ, उहाँ घर लगाएको छ उसले। अनि उहाँ गएर अब उसको पनि अब त्यस्तै कहानी छ बहिनीको पनि होइन बिचरा। अनि उहाँ गएर बस्नु दिदी उहाँ घर छ भन्छ के, छोरीलाई म पढाउँछु भन्छ उसले होइन। यति सहारा दिएछ कि मलाई श्रीमानले, मेरो आफन्तहरू कसैले दिएनन् कि, तर उसले चाहिँ यति दिएछ नि होइन। त्यसैले मैले मेरो दिदीबहिनी भन्दा नि उसलाई माथि राखेको छु कि मैले परेपछि नि मैले उसलाई सायद त्यो बेला गर्छु, मैले अहिले भन्दिनँ, त्यो बेला म गर्छु, मैले के गर्न सक्छु भनेर।
त्यही त यो स्वार्थी दुनियाँमा देवीजी जस्तो भेटाउनु त एकदम भाग्यको कुरा हो दिदी। धेरै पीडा सहनु भएको थियो, त्यही भएर चाहिँ तपाईँलाई अब पीडाबाट मुक्त बनाउनलाई चाहिँ देवीजीको इन्ट्री भएको होला तपाईँको लाइफमा।
उसले पनि एकदम पीडा सहेर एकदम के एकदम धनी फ्यामिलीबाट पर्दैन कि ऊ, एकदम ऊबाट पर्छ होइन, मिडल क्लास गरिब के गरिब फ्यामिलीबाट पर्छ होइन। जब ऊ अमेरिका गयो नि त्यसपछि उसले अहिले 2 तलाको घर लगाइदिएछ झापामा मम्मीलाई। म गइरहेको छु त्यहाँ झापा आउने जाने, मम्मीहरू पनि अस्ति आउनुभयो घुमाउनु भयो, उसले पैसा पठाइदिएको थियो के होइन, एक जति पठाएको थियो, पछि अझ थपेको थियो होइन। एकचोटि पनि सोधेन के दिदी कति पैसा बचाउनु भयो या सक्नुभयो या पैसा कहाँ गयो, एउटा हिसाब मागेन कि उसले। त्यो मैले पनि दिएन उसलाई हिसाब होइन, उसले पनि मलाई मागेन कि। त्यहाँबाट मैले थाहा पाएँ कि बाफ्रे मेरो आफन्तले पनि मलाई यस्तो गरेको छैन कि, मेरै दिदीबहिनीले पनि मलाई एक एकको हिसाब माग्छन् के, चाउचाउ किनेर खायो भने 50को ल्याएको छु है यता मैले 50को त ल्या भनेर यस्तो गर्छन् कि। तर उसले चाहिँ 1 लाख भनेको सानो रकम होइन क्या, उसबाट 1 रुपियाँ हिसाब कहाँ गयो दिदी भनेर मागेको छैन कि, बचेको घरमा युज गर्नु होइन भन्छ। अब उसको पनि काम भयो भने उसले पनि हालिदिन्छ महिनामा, उसले पनि सहयोग गरिराखेछ मलाई होइन। उसले नै गर्दा सायद काठमाडौँ टिकेछु जस्तो लाग्छ कि मलाई।
त्यही त गाह्रो छ होइन, हामी यसरी काम गर्ने मान्छेलाई त होइन दिनरात खटेर काम गर्दा त गाह्रो छ होइन। झन् तपाईँ त अहिले केही काम पनि छैन होइन, यसरी दुःख गरेर बसिरहनु भएको छ, एउटा नानी हेरिराख्नु भएको छ। दिदीको यो।